बदनामी भयो,
वाह वाह।
नसोचेकै बदनामी भयो, चोखो माया गर्नेको यो हालत भयो, आज धोका भयो धोका भयो यसरी के, चोखो माया पनि बेकार भयो, चोखो माया पनि बेकार भयो, चोखो माया पनि बेकार भयो।
अब जस्तो प्रीति, बाबा फेरि आइदिए हुन्थ्यो जस्तो भएको छ कि छैन हजुरलाई?
अभियसली हुन्छ त्यस्तो एकदमै।
हुन्छ है,
नानी
बाबाको कुराहरू, आमाको कुराहरू हैन धेरै गऱ्यो भने चाहिँ
ओके पनि अब यो सक्सेस भइरहँदाखेरि होइन प्यारेन्ट्स मिस भइहाल्नुहुन्छ।
हुन्छ।
अनि
त्योमाथि पनि छोरी मान्छे एक्लै मम्मी र उहाँ मात्र बस्नुहुन्छ नि होइन? बुझ्दै तपाईँले देख्नु भएको छ नि त उहाँको सिचुएसनहरू, हामीले त तपाईँले लिएर आउनु भएको भिडियोहरू मात्र देखेको हौँ हामीले त होइन।
त्यो त अब बाबा भइदिएको जस्तो हैन, नभएको त कहाँ हुन्छ र हैन। अब सबैजना, अब उसले इन्टरभ्यूमा पनि भनेको थियो कि सबैको बाबाहरू इक्जामको बेला हैन, मतलब के रिजल्ट आउँदा स्कुलमा आउनुहुन्छ, त्यति बेला चाहिँ मलाई धेरै मिस हुन्थ्यो हैन, मिस हुन्छ हैन। चाडपर्वको बेला बाबाको धेरै मिस हुन्छ, बाबाको हातको टीका नलागेको धेरै वर्ष हो भनेर उसले भनेको थियो नि त।
अब आफ्नै बाबा हो होइन, माया लागिहाल्छ। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ होइन, हामी तपाईँहरूकै फ्यामिली हो, हामीले त्यस्तो नराम्रो सोचेको छैनौँ। त्यही हो, हामी खुसी खुसी स्वीकार्न तयार छौँ सबैजना, म मात्रै होइन सबैजना होइन, त्यस्तो नराम्रो केही पनि मानेको छैनौँ। त्यही हो सन्देश।
घर
कति वर्ष भयो हजुरले बाबालाई देख्न नपाउनु भएको?
10-12 वर्ष भयो।
फोटो छ बाबाको?
फोटो पहिला पहिलाको एक दुईवटा थियो, त्यही पनि अहिले छ कि छैन।
हरेक पल म तिमीसँग हुँदैन प्रीति हैन, तिम्रो नजिक हुँदैन, तिमीलाई अहिले जसरी स्टुडियोसम्म पुर्याइरहेको छु पछि पछि पुर्याउन सक्दैन हैन। त्यो अवस्थामा चाहिँ दाइले बिर्सियो नभन्नु, अब चाहिँ स्ट्रगल आफै गर्न सक्नुपर्छ हैन। जिन्दगी नै यही त हो नि हैन, सङ्घर्ष हैन। अब यो भिडमा तिमी घुसिसकेको छौ, अब तिमीले बाटो पहिलाउने हो कि आफ्नै पाइलाले। कसैसँग पनि घमण्ड नजार्नु, सबभन्दा मेन कुरा बिग्रिने भनेको घमण्डले हो, अहमताले हो। म ठुलो भयो भनेर कहिले नसोच्नु, त्यही आमालाई सम्झिनु है। जति बेला तिमी ठुलो हुन्छौ, जति बेला तिमीमा घमण्ड आउन थाल्छ, फेरि त्यही आमालाई सम्झिनु, त्यही आमाको दुःखलाई सम्झिनु हैन। मैले त्यो अन्तर्वार्ता ल्याउन गएको त्यो पललाई सम्झिनु हैन। फेरि तिमी हैन, फेरि त्यही प्रीति नै बन्नुपर्छ क्या हैन।
अलिकति रोगी पनि हुनुहुँदो रहेछ मम्मी होइन, उपचार गराउन पाए हुन्थ्यो राम्रो हस्पिटलमा लगेर भन्ने पनि त होला नि त होइन?
त्यो यस्तो हो, टाउको प्रब्लम आँखाको होइन, अनि चस्मा लाउनुहुन्छ, चस्मा लाउन भन्नुभएको छ डक्टरले, त्यही चस्मा हो अहिले। त्यस्तो छैन, सिरियस छैन भन्नुभएको थियो। जे होस् कहिलेकाहीँ पहिलाको भन्दा त अलिक कम भयो होइन, तर त्यो टाउको दुख्ने चाहिँ पहिल्यैदेखिको क्या।
यति धेरै सफलता पाउँदै गर्दा अझै मम्मीको लागि चाहिँ अब मैले यस्तो गर्न पाएँ हुन्थ्यो भन्ने चाहिँ इच्छा हुन्छ अरे, तपाईँको त्यो इच्छा केही छ?
एकदमै छ, सँगै बस्ने क्या, एउटा घर बनाएर होइन, मम्मी भाइ सबैजना सँगै बस्ने रहेछ।
बहिनीको लागि त यो गीत एउटा टर्निङ पोइन्ट पनि हो जस्तो लाग्छ मलाई हैन। अब दर्शकको हातमा छ कि अब प्रीतिलाई त्यही ठाउँमै राखिरहने, त्यही ठाउँमै गुनगुनाउन दिने कि अथवा हामी माझ ल्याउने हैन, व्यावसायिक रूपमा कलाकार बनाउने भन्ने कुरा अब दर्शकको हातमा छ। हामी दर्शकलाई जिम्मा दिइसकेका छौँ टङ्क सर है। अब
होइन अब नयाँ प्रतिभाहरूलाई जहिले पनि मैले पोजिटिभली हेरिरहेको हुन्छु, काम पनि गरिरहेको हुन्छु, सकेको सपोर्ट गरि नै रहेको हुन्छु होइन। अब अशोकपछि यसरी मैले दोस्रो काम गरेको भनेको नानीकै होला, अरू म व्यावसायिक रूपले नै काम गरिरहेको थिएँ। यो प्रीति पर्फेक्ट टाइम आउनको लागि चाहिँ प्रीतिलाई नै कुरेको जस्तो लाग्छ यो कम्पोजिसनले। राज सरको लिरिक्स, मेरो म्युजिक र अरू काम रहेको यो प्रोजेक्ट चाहिँ यतिखेर अब प्रीतिको लागि सुट भएको छ। म
राजेश अर्यालजी हुनुहुन्छ युएसबाट। राजेश अर्यालजीले नै यो धेरै सपोर्ट गर्नुभएको छ प्रोजेक्टको लागि चाहिँ।
यो प्रोजेक्टको लागि चाहिँ
यो अवसर दिने पहिलो व्यक्ति उहाँ हो र उहाँको साथमा टङ्क सर हो अनि हामी होला हैन। तर विशेष विशेष धन्यवादको पात्र चाहिँ राजेश सर हो है। जति पनि उहाँ मेहनत गर्नुभएको छ उहाँले गर्नुभएको छ।
अनि thank you so much मलाई यो अवसर दिनुभएकोमा।
नो प्रब्लम बहिनी, नो प्रब्लम, केही छैन, केही छैन। राम्रो गर, राम्रो गर है। तिम्रो लागि यहाँ हाम्रो युएसबाट पनि साथीहरू धेरैजनाले सहयोग गर्ने भएका छन्। आगामी दिनमा पनि तिमीलाई धेरै राम्रो कुराहरू छन्, खुसीको कुराहरू छन्। राम्रोसँगले अघि बढ्दै जाऊ, तिमीलाई सपोर्ट मिल्नेछ है बुनु।
हस् हस् दादा। फुल खेल्दै थियो पिराती हाम्रो, किन सोच्छन् दुनियाँ नराम्रो, चन्द्र सूर्य झर्ला सागर सुक्ला यो धरती टोकरेला, तर उनी र म हुन्न दुई तेरा।
हुन त अब तिमीमा अब धेरै कुराहरू चेन्जेस त आउनु जरुरी छ होइन, तर चेन्जेस आओस्, तर त्यो पछाडि विगतलाई बिर्सिएर होइन कि विगतलाई पनि आत्मसात गर्दै अनि अगाडि बढ्ने हो।
धरातल बिर्सिनु भएन।
धरातल कहिले पनि बिर्सिनु भएन, घमण्ड आउनु भएन, अहमता आउनु भएन होइन। पछिल्लो पटक हामीले देखिरहेछौँ नि त धेरैमा त्यो घमण्ड अहमता आएर त अहिले बिग्रिरहेछ नि होइन। मैले भिडियो मार्फत पनि भनेको थिएँ होइन, जसरी भूकम्पले घर चर्कायो त्यसै गरी नै प्रीतिको बाबाले परिवार चर्काएका रहेछन् भनेर भने होइन। त्यहाँ गइसकेपछि प्रीति र प्रीतिको आमालाई देखिसकेपछि चाहिँ एकदम म भावुक भएँ होइन। एउटा चर्किएको घरमा उहाँहरू बस्नु भएको छ होइन, चर्किएको परिवारलाई बनाउँदै बस्नु भएको छ, मलजल गर्दै प्रीतिको आमाले होइन, त्यसरी उहाँहरूलाई हुर्काउनु भएको छ। धेरै मेहनत परिश्रम गर्नुभएको छ प्रीतिको आमाले, मैले उहाँ गएर पनि बुझेँ होइन। बहिनीको आवाज यति मिठो आवाज छ कि अब त्यो आवाज दब्नु हुन्न भन्ने हिसाबले चाहिँ मैले एउटा स्टोरी बनाएर दर्शकहरूमाझ राखेँ होइन।
अब बाबा मम्मी छोड्दाखेरि त हामी पनि सानै थियौँ, त्यति धेरै अभाव महसुस हुँदैन थियो, थाहा पनि थिएन नि त। अनि अहिले अब पछिल्लो समय ठुलो हुँदै गएपछि, बुझ्ने हुँदै गएपछि अनि यस्तो चाडपर्वको बेलामा अरूको बाबाहरू मम्मीहरू होइन सँगै फ्यामिली बसेको बेलामा चाहिँ धेरै मिस हुन्छ। अहिले पनि मिस हुन्छ, एकदमै धेरै मिस हुन्छ।
अब प्रीति हराउने भन्नेमा त अब प्रीतिकै हातमा भर पर्छ अब होइन र टङ्क सर। अब यो गीत हामीले अवसरको रूपमा दिएछौँ, अब यो गीत अब पक्कै पनि हिट होला होइन। त्यस पछाडि चाहिँ अब उहाँलाई अवसरहरू आउँछ नि, त्यो अवसरहरूलाई कसरी उहाँले चाहिँ कभरेज गर्ने भन्ने कुरा हो कि आत्मसात गर्ने भन्ने कुरा हो कि, त्यो चाहिँ प्रीतिकै हातमा छ। मम्मीलाई सम्झेर एउटा गीत गाइदिनु न त होइन, सुनौँ न होइन।
आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी। यहाँहरू सम्पूर्णको कारणले गर्दाखेरि आज म स्टुडियोमा छु होइन। यहाँ टङ्क दादा अनि सबैजनासँग भेट भइरहेको छ अनि गीत गाउने मौका पाइरहेको छु, गाइसकेको पनि छु। अब यो गीतको प्रतीक्षामा छु, एकदमै धेरै खुसी छु। आशा छ अब नयाँ गीत आज रेकर्ड भएको नयाँ गीतलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशाको साथ।
प्रीतिलाई अरू कसैसँग तुलना गर्नुभन्दा पनि प्रीतिले पनि म यो जस्तो ऊ जस्तो भन्नुभन्दा पनि प्रीति आफैमा प्रीति हो होइन। प्रीति प्रीति नै बनेर अगाडि आओस् होइन, मेरो चाहना यही छ होइन।
पेठ्योमा स्याउलाको भारी खाली गोडा गे गरो बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरे आमा हो सोह्रै आना, तिनै हुन् तिनै मेरे आमा।
ओके, यहाँहरू तिनैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, thank you.
Thank you so much.
नमस्ते।
नमस्ते।
अब पत्रकारले पत्रकारकै अन्तर्वार्ता गर्दैछ आज म।
नमस्ते।
पहिला प्रीति बहिनीलाई एकदमै धेरै बधाई छ, तपाईँको सपना थियो गीत गाउने, आज सक्सेस भयो होइन, कस्तो लागिरहेको छ हजुरलाई?
सर्वप्रथम नमस्कार भन्न चाहन्छु होइन। आज चाहिँ टङ्क सरको स्टुडियोमा नयाँ गीत रेकर्ड भएको छ अनि नयाँ गीत रेकर्ड हुँदा चाहिँ एकदम भित्रबाट एकदम धेरै खुसी लागिरहेको छ। गीत रेकर्डिङ सकिसक्यो अनि अब कहिले आउँछ होला, कस्तो होला भनेर मनमा खुसी लागिरहेछ।
यता हेर्नुपर्छ होइन।
दाइ, बहिनीको स्वर कस्तो लाग्यो होइन, यो गीतमा कतिको न्याय दिन सक्नुभयो उहाँले?
बहिनीको स्वर अब सबैले मन पराइरहनु भएको छ। मैले सोसल मिडियाहरू, युट्युब होइन, फेसबुकहरूमा हेरिरहेको छु, राम्रो प्रतिक्रियाहरू।
पर्सनल्ली हजुरलाई चाहिँ?
पर्सनली ठिक छ, राम्रो छ। अब सिक्दै जाँदा अझै होइन, गाउँदै जाँदा योभन्दा अझै राम्रो जान्छ। तर अब प्री स्टेजमा अहिले हुन्छ नसिकिकन यो हुनु भनेको अहिलेको लागि चाहिँ धेरै राम्रो हो। र अब गीत मेरो कम्पोजिसनमा चाहिँ नानीको स्वर फिट भएको छ। मैले चाहिँ नानीको भोइस को रेन्ज अनुसार नै ट्र्याकलाई होइन उहाँ स्केल चेन्ज गराएर चाहिँ उहाँको भोइस अनुसारले चाहिँ ट्र्याक डिजाइन भएपछि चाहिँ सजिलै आज चाहिँ गाउनुभएको चाहिँ प्र्याक्टिसमा चाहिँ अलिकति हाई भएको थियो। फेरि मैले घरमा गएर सुनिसकेपछि चाहिँ अलिकति हाई भएको जस्तो फिल गरेपछि ट्र्याकलाई स्केल होइन नानीकै भोइस अनुसार गर्दाखेरि चाहिँ इजिली रेकर्डिङ सिद्धिएको छ।
प्रीतिको भविष्य कस्तो देख्नुभयो दाइ यहाँ आएर गीत गाइसकेपछि चाहिँ? भनौँ न धेरै हुनुहुन्छ यहाँ होइन, प्रीति जस्तै गीत गाउन सक्ने क्षमतावान कलाकारहरू होइन, प्रीतिको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ टङ्क दाइले चाहिँ?
भविष्य हजुर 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 हजुर। अब होइन, हाम्रो फिल्डमा जुनसुकै फिल्डमा पनि भविष्य भनेको कन्टिन्युटी र इमान्दारिता हो होइन। त्यो कुरा बहिनीमा भयो अथवा जो कोही पनि यो फिल्डमा हुनुहुन्छ भने कन्टिन्युटी र इमान्दारिता, मेहनत होइन रह्यो भने पक्कै पनि राम्रो हुनेछ। तीमाथि अब बहिनीको लागि यति धेरै हजुरहरूले सपोर्ट गरिरहनु भएको छ। पहिलो गीत यसरी हामीसँग होइन रेकर्डिङ भइरहेको छ, मतलब आगामी दिनको लागि एउटा सिँढी होइन, एउटा राम्रो बाटोको चाहिँ एउटा हामीले एउटा हुन्छ नि सुरुवात गरिएको हो जस्तो लाग्छ बहिनीको लागि। र भविष्य त्यही हो, इमान्दारिता, मेहनत होइन, सिक्नु पर्ने कुराहरू चाहिँ सिक्दै अगाडि बढ्ने हो भने मैले चाहिँ राम्रो देखिरहेको छु। नेपाली सुगम सङ्गीतमा चाहिँ एउटा फ्रेस आवाज आइरहेको छ जस्तो लागेको छ।
राम्रो छाप बसाउन सक्नुहुन्छ? ओके, भोज दाईसँग जान चाहेँ म। प्रीतिसँग चाहिँ हजुरको कसरी भेट भयो अथवा उहाँलाई कसरी भेटाउनु भयो तपाईँले?
मैले धेरै अगाडि, आजभन्दा सायद 9 महिना अगाडि हुनसक्छ होइन, उहाँले एउटा अन्तर्वार्ता दिनुभएको थियो, एउटा मिडिया मार्फत आएको थियो त्यो अन्तर्वार्ता। त्यो हेरिसकेपछि चाहिँ भ्युज फेरि खासै नगएको होइन, तर स्वर चाहिँ एकदमै मिठो। अनि स्वर फेरि कस्तो नि व्यावसायिक रूपमा चलेकै कलाकार बराबरको त्यो स्वर देखिसकेपछि केही न केही त छ यो बहिनीमा होइन, बहिनी को भनेर खोज्दै जाने क्रममा पूर्वको एकजना मेरो साथी समीर सुवेदीले चाहिँ उहाँसँग कन्ट्याक्ट गराउनु भयो। अनि उहाँ कहाँ हुनुहुन्छ भनेर बुझ्दै जाँदा उहाँ हुनुहुँदो रहेछ नुवाकोटमा। काठमाडौँ, म फेरि काठमाडौँ थिएँ होइन, काठमाडौँ हुनुहुन्छ होला जस्तो लाग्थ्यो, काठमाडौँ पढ्ने भए पनि उहाँ चाहिँ नुवाकोट, किनभने उहाँ एक्ली आमा हुनुहुन्छ नि त, आमाको सहारा उहाँ नै हो। त्यो हिसाबले चाहिँ उहाँ चाहिँ नुवाकोट हुनुहुँदो रहेछ। अनि नुवाकोट खोज्दै खोज्दै गइसकेपछि त्यो ठाउँमा उहाँलाई भेटाएँ। त्यो भिडियो मार्फत पनि धेरैले देख्नु भएको छ, त्यो भनिरहनु पर्दैन।
तपाईँ प्रीतिको घर गइसकेपछि चाहिँ त्यहाँको अवस्थाहरू देख्दाखेरि, हुन त सबैले भिडियोहरू देखिसक्नु भएको छ, त्यहाँको अवस्था देख्दाखेरि हुन्छ नि प्रीतिको जुन त्यो दुःख होइन, उहाँको मम्मीको दुःखहरू देख्दा चाहिँ तपाईँ आफै पनि कतिको भावुक हुनुभयो त्यो अवस्थाहरू देख्दाखेरि चाहिँ?
मैले भिडियो मार्फत पनि भनेको थिएँ होइन, जसरी भूकम्पले घर चर्कायो त्यसै गरी नै प्रीतिको बाबाले परिवार चर्काएका रहेछन् भनेर भने होइन। त्यहाँ गइसकेपछि प्रीति र प्रीतिको आमालाई देखिसकेपछि चाहिँ एकदम म भावुक भएँ होइन। एउटा चर्किएको घरमा उहाँहरू बस्नु भएको छ होइन, चर्किएको परिवारलाई बनाउँदै बस्नु भएको छ, मलजल गर्दै प्रीतिको आमाले होइन, त्यसरी उहाँहरूलाई हुर्काउनु भएको छ। धेरै मेहनत परिश्रम गर्नुभएको छ प्रीतिको आमाले। मैले उहाँ गएर पनि बुझेँ होइन। तपाईँको महिना दिनको 200-300 रुपियाँ उहाँले प्रीतिको आमाले कमाउनुहुन्छ कि त्यो खेतबारीको कामहरू गरेर, अरूको बारीमा जाने, मलहरू फालिदिने अथवा खेतबारीको कामहरू, धान रोप्ने, अब धान रोप्ने सिजन आयो, अब धान रोप्न जानुहुन्छ पक्कै पनि होइन। त्यसरी उहाँ फेरि चर्को घाममा फेरि प्रीतिको आमा टिक्न नसक्ने, उहाँको टाउको समस्या रहेछ, उहाँ चक्कर आउने, बिहोस हुने हुनुहुँदो रहेछ। अब त्यो दुःखले मेहनत गरेर बहिनीलाई पढाउनु भएको छ, हुर्काउनु भएको छ होइन। र अहिले बहिनीको आवाज यति मिठो आवाज छ कि अब त्यो आवाज दब्नु हुन्न भन्ने हिसाबले चाहिँ मैले एउटा स्टोरी बनाएर दर्शकहरूमाझ राखेँ होइन।
ओके, यो गीत चाहिँ प्रीतिको जिन्दगीमा पनि मेल खान जाने भन्ने पनि सुनेको थिएँ। प्रीति, गीत गाउँदै गर्दा आफ्नो बाबालाई कतिको मिस गर्नुभयो हजुरले?
बाबालाई मिस त भइहाल्छ होइन, आफ्नो प्यारेन्ट्सहरू आफूसँगै भएको हुनुहोस् भन्ने सबैलाई लाग्छ होइन। मिस भयो, अब गीत गाउने काम थियो गाएँ, जे होस् सम्झिँदै गाएँ, त्यही हो।
गीत गाउन पाउनुभयो एउटा लकीको कुरा हो, सँगै तपाईँको सफलता हुँदै गर्दाखेरि तपाईँको बाबा तपाईँको साथमा हुनुहुन्न होइन, कतिको अनलकी महसुस पनि गर्नुहुन्छ? सबैको बाबाहरू सँगै हुनुहुन्छ, आफ्नो छोराछोरीलाई साथ सपोर्ट दिनुभएको देख्नुहुन्छ होइन, तर तपाईँको साथमा बाबा हुनुहुन्न, कतिको आफूलाई चाहिँ कतिको म अभागी रहेछु भन्ने महसुस गर्नुहुन्छ?
अभागी भन्दा नि समयको खेल होला सायद होइन। अब योभन्दा अगाडि त सोचेको थिएन होइन। अब बाबा मम्मी छुट्दाखेरि त हामी पनि सानै थियौँ, त्यति धेरै अभाव महसुस हुँदैन थियो, थाहा पनि थिएन नि त। अनि अहिले अब पछिल्लो समय ठुलो हुँदै गएपछि, बुझ्ने हुँदै गएपछि अनि यस्तो चाडपर्वको बेलामा अरूको बाबाहरू मम्मीहरू होइन सँगै फ्यामिली बसेको बेलामा चाहिँ धेरै मिस हुन्छ। अहिले पनि मिस हुन्छ, एकदमै धेरै मिस हुन्छ।
तपाईँ काठमाडौँ आउने बेलामा मम्मीलाई अँगालेर धेरै रुनुभयो होइन, मम्मीले के भन्नुभएको छ हजुरलाई चाहिँ? अब गीत गाउनुभयो तपाईँले, अब पक्कै पनि यो गीत हामीले छिटै सुन्न र हेर्न पाउँछौँ होइन, अब मम्मीले के भन्नुभएको छ, कस्तो प्रतिक्रिया दिनुभएको छ?
मम्मीले त अब मैले गीत गाउँछ भनेर सानैदेखिबाट थाहा थियो नि त मम्मीलाई। अनि अब अनि मैले म त गायिका नै बन्ने हो पछि भनेर भन्थेँ होइन। अनि अहिले चाहिँ पहिला भन्थेँ यस्तो यस्तो भन्थेँ, अब गायिका नै बन्छु भन्थेँ, बन्ने भएँ यस्तो यस्तै एउटा आश छ होइन। अब त्यो आशा पनि पुरा गर्नु छ नि त आफ्नो लागि अनि मम्मीहरूको लागि, त्यही हो।
मम्मीले चाहिँ के भन्नुभयो यहाँ घर के अरे काठमाडौँ आउने बेला, मैले लिएर आउने बेला मम्मीले चाहिँ खास के भन्नुभएको थियो हुन्छ नि, विशेष केही भन्नुभयो होला त्यस्तो?
के भन्नुभयो तपाईँलाई?
ए अब गीत रेकर्ड गर्न जाँदैछौ, रेकर्ड हुन्छ होला त्यो, अब मलाई आएपछि भन्नु भन्नुभएको थियो होइन। एकदम आतुर हुनुहुन्छ उहाँहरू पनि मेरो गीत सुन्नको लागि। भाइ गायिका बन्ने भए भन्दै हुनुहुन्छ, पक्का पक्का गायिका अन्जु पन्त जस्तै ठ्याक्कै नाम लिनुभएको थियो, किनकि मैले अन्जु पन्तकै धेरै गीत गाउँछु होइन, अनि त्यही भएर मम्मीलाई अन्जु पन्तको नाम चाहिँ ठ्याक्कै याद छ।
गायिका बन्ने भए भन्नुहुन्थ्यो होइन? को बन्ने, को जस्तो रे, के नाम भन्नुभएको थियो?
अनि यस्तै गायिका बन्ने भए भन्दै हुनुहुन्थ्यो।
अहिले मम्मीको कति याद आएको छ प्रीतिलाई?
अब आइहाल्छ नि होइन, अब हरेक खुसीको कुरामा होस् चाहे दुःखको कुरामा होस्, याद त आइहाल्छ।
मम्मीलाई सम्झेर एउटा गीत गाइदिनु न त होइन, सुनौँ न होइन।
आधुनिक भन्दा पनि लोकदोहोरी सुन्ने माझ कतिको गाह्रो हुन्छ।
एउटा चाहिँ मम्मीलाई सम्झिएर अस्ति नै पनि गाउनु भएको थियो नि, त्यो गीत धेरैले मन पराउनु भएको थियो।
साह्रै गाह्रो भयो। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, जान्छ मेरो परदेशैमा मन छ नेपालमा, आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी, आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी। Thank you.
राम्रो
अब जस्तो प्रीति, बाबा फेरि आइदिए हुन्थ्यो जस्तो भएको छ कि छैन हजुरलाई?
अभियसली हुन्छ त्यस्तो एकदमै।
हुन्छ है?
नानी
बाबाको त्यो कुराहरू, आमाको कुराहरू होइन धेरै गऱ्यो भने चाहिँ
पक्कै पनि अब यो सक्सेस भइरहँदाखेरि होइन प्यारेन्ट्स मिस भइहाल्नुहुन्छ।
हुन्छ।
अनि
त्योमाथि पनि छोरी मान्छे एक्लै मम्मी र उहाँ मात्र बस्नुहुन्छ नि होइन? होस् है, तपाईँले देख्नु भएको छ नि त उहाँको सिचुएसनहरू, हामीले त तपाईँले लिएर आउनु भएको भिडियोहरू मात्र देखेको हौँ हामीले त होइन।
त्यही त अब बाबा भइदिएको जस्तो होइन नभएको त कहाँ हुन्छ र होइन। अब सबैजना अब उसले इन्टरभ्यूमा पनि भनेको थियो कि सबैको बाबाहरू इक्जामको बेला होइन, मतलब के रिजल्ट आउँदा स्कुलमा आउनुहुन्छ, त्यो त्यति बेला चाहिँ मलाई धेरै मिस हुन्थ्यो होइन, मिस हुन्छ होइन। चाडपर्वको बेला बाबाको धेरै मिस हुन्छ, बाबाको हातको टिका नलागेको धेरै वर्ष हो भनेर उसले भनेको थियो नि त। त्यो कुराहरू
पक्कै पनि अब नानीको यो भिडियोहरू होइन भइरहँदाखेरि हेर्नुहुन्छ होला नि, कतै हुनुहुन्छ आउनुहुन्छ होला, हामी आशा गरौँ होइन।
हेर्नुहुन्छ होला नि त।
के भन्ने बाबालाई यहाँबाट के भन्ने,
बाबालाई के भन्न चाहनुहुन्छ प्रीति?
अब आफ्नै बाबा हो होइन, माया लागिहाल्छ। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ होइन, हामी तपाईँहरूकै फ्यामिली हो, हामीले त्यस्तो नराम्रो सोचेको छैनौँ। त्यही हो, हामी खुसी खुसी स्वीकार्न तयार छौँ सबैजना, म मात्रै होइन सबैजना होइन, त्यस्तो नराम्रो केही पनि मानेको छैनौँ। त्यही हो सन्देश।
कति वर्ष भयो हजुरले बाबालाई देख्न नपाउनु भएको?
10-12 वर्ष भयो।
फोटो छ बाबाको?
फोटो पहिला पहिलाको एक दुईवटा थियो, त्यही पनि अहिले छ कि छैन, एक दुईवटा होला।
जस्तो हुन्छ नि अब बाबा फर्केर आउनुहुन्छ होला, किनकि हामीले धेरैको देखिरहेको छौँ होइन, कति 10-12 वर्षसम्म हराएको पनि आफ्नो सन्तानलाई खोजेर आउनु भएको पनि देखेको छौँ पक्कै पनि होइन। तपाईँको बाबा पनि फर्केर आउनुहुन्छ भन्ने आशा गरौँ। तर यति धेरै सफलता पाउँदै गर्दा अझै मम्मीको लागि चाहिँ अब मैले यस्तो गर्न पाएँ हुन्थ्यो भन्ने चाहिँ इच्छा हुन्छ अरे, तपाईँको त्यो इच्छा केही छ?
एकदमै छ, सँगै बस्ने क्या, एउटा घर बनाएर होइन, मम्मी भाइ सबैजना सँगै बस्ने रहेछ।
घर चाहिँ बनाउने मन छ प्रीतिलाई अलि राम्रो होइन, कहाँ बनाउने घर, उतै के यता?
खै अब त्यो कहाँ हुन्छ, तर जे होस् सबैजना सँगै बस्न
सबैजना सँगै
त्यसको
मिल्नु अनि
बस्ने।
लागि त मेहनत गर्नुपर्छ नि होइन प्रीति?
एकदमै एकदमै गर्नु।
अब यो गीतबाट कतिको आशा गर्नुभएको छ हजुरले, अझ धेरै दर्शकहरूको माया पाउँछु भन्ने भएको छ?
हेरौँ अब अहिलेसम्म त माया पाइरहेकै छु होइन, पाइरहेकै भन्ने एउटा आशा छ। अनि आशा छ यो गीतलाई पनि अझै माया गरिदिनुहुन्छ भन्ने आशा छ। अनुरोध पनि गर्न चाहन्छु, माया गरिदिनु होला। हजुरहरूको मायाले नै मलाई मोटिभेट हुन्छ होइन, म परिश्रम गर्न एकदमै तयार छु, मेहनत गर्न एकदमै तयार छु। त्यही हो।
बहिनीको लागि त यो गीत एउटा टर्निङ पोइन्ट पनि हो जस्तो लाग्छ मलाई होइन। अब दर्शकको हातमा छ कि अब प्रीतिलाई त्यही ठाउँमै राखिरहने, त्यही ठाउँमै गुनगुनाउन दिने कि अथवा हामी माझ ल्याउने होइन, व्यावसायिक रूपमा कलाकार बनाउने भन्ने कुरा अब दर्शकको हातमा छ। हामी दर्शकलाई जिम्मा दिइसकेका छौँ टङ्क सर है। अब यो गीत
ओके भोज दाइ, तपाईँलाई अर्को एउटा प्रश्न गर्छु, टङ्क दाइसँग म पछि आउँछु है। जस्तो तपाईँहरूले धेरै भनौँ न यस्तो चर्चित चर्चित अनुहारहरू धेरै नै तपाईँहरूले लिएर आउनुभयो, धेरैको भविष्य पनि बनेको छ होइन। भनौँ न यस्तै अब प्रीतिहरू जस्तै भनौँ न एकदमै दुःख पाउनु भएका बच्चाहरूलाई पनि लिएर आउनु भएको छ तपाईँहरूले, राम्रो राम्रो प्रतिभाहरूलाई पनि लिएर आउनु भएको छ। कोही टिकिराख्नु भएको छ, कोही टिक्न सक्नु भएको छैन। कतै भोलि गएर प्रीति पनि एक्कासी माथि आएर भोलि हराउने हो कि भन्ने एउटा छुट्टै खालको डर पनि हुन्छ। भोलि भोजराज दाइले लिएर आउनु भएको प्रतिभा यसरी कता हरायो भन्ने क्वेसन पनि आउन सक्ला होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब तपाईँले प्रश्न गर्दै गर्दा अब अहिलेका चर्चित अहिले भर्खरको जुन हुनुहुन्छ नि 21-22 वर्षका उमेरकाहरू, अब प्रायः मैले इन्टरभ्यू नल्याएको कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ होइन। मैले सुरुमै मैले हो त्यही त तपाईँले देख्नु भएको छ नि होइन, मिलियन भ्युज छ, त्यो पनि अब सुरुवाती चरणमा मैले ल्याएको थिएँ।
रचनाको पनि सम्भवतः हजुरले नै हो।
त्यस्तै गरी अब धेरै एलिना अनि अब समीक्षाको पनि होइन, अनि अब धेरै हुनुहुन्छ, विशाखा साई उहाँ चाहिँ अलिकति पछाडि हुनुहुन्छ, अनि मेलिना मैनाली अनि धेरै हुनुहुन्छ। अब यहाँ गन्ने हो भने सायद धेरैजना अब कतिपय त चर्चामै हुनुहुन्छ होइन, कतिपय चाहिँ अब अलिक त्यो त आफूमा पनि भर पर्छ कि हामीले चाहिँ अब एउटा अवसर दिने हो, त्यो त अब कसरी अरूसँग सम्बन्ध बसाल्न सक्ने, आफ्नो बोलीचालीमा पनि भर पर्छ होइन, त्यो कुरामा भर पर्ने कुरा भइहाल्यो। अनि त्यसपछि अरू के भन्नु थियो?
हराउने हो कि कतै होइन, भविष्य कतै।
ए हराउने ए उहाँ अब प्रीति हराउने भन्नेमा त अब प्रीतिकै हातमा भर पर्छ अब होइन र टङ्क सर। अब यो गीत हामीले अवसरको रूपमा दिएछौँ, अब यो गीत अब पक्कै पनि हिट होला होइन। त्यस पछाडि चाहिँ अब उहाँलाई अवसरहरू आउँछ नि, त्यो अवसरहरूलाई कसरी उहाँले चाहिँ कभरेज गर्ने भन्ने कुरा हो कि आत्मसात गर्ने भन्ने कुरा हो कि, त्यो चाहिँ प्रीतिकै हातमा छ। त्यही भएर मैले प्रीतिलाई धेरै कुराहरू अहिले नै सिकाएको छु, किनभने पछि त अब म प्रीतिसँगै भइरहन सक्दैन नि, यो गीत पछि त म छुट्टिन्छु, किनकि प्रीति जस्तै अरू प्रीतिहरू त ल्याउनु छ नि त मैले फेरि होइन, किन धेरै छ नि त अहिले जो गाउँघरमा यत्तिकै थन्किएर बसिरहेको छ नि त, उनीहरूलाई सहरसम्म ल्याउनु पऱ्यो नि, त्यस्तोको खोजीमा त म अझै लागिरहन्छु होइन। तर प्रीतिलाई चाहिँ सधैँभरि माया प्रेम होइन मनदेखि नै गरिरहेको हुन्छु, सपोर्ट चाहिँ गरिरहेको हुन्छु, तर प्रीतिकै हातमा छ प्रीति हराउने या नहराउने भन्ने कुरा। अब के गर्ने प्रीतिलाई, हराउने कि नहराउने
प्रीति
हराउने त कुरै आउँदैन दादा।
त्यही त है।
हजुर, आफ्नो मेहनतले होइन अगाडि बढ्ने कोसिस गर्छु सकेसम्म, त्यही हो, हराउनु चाहिँ हुँदैन।
टङ्क दाईको पनि कतिको साथ रहन्छ त अब प्रीतिलाई? तपाईँले धेरैलाई साथ दिनुभएको छ होइन, हुन त यो पनि एउटा अवसर हो, तपाईँले साथ दिनुभएको नै हो। अब यहाँभन्दा पछाडि
होइन, अब नयाँ प्रतिभाहरूलाई जहिले पनि मैले पोजिटिभली हेरिरहेको हुन्छु, काम पनि गरिरहेको हुन्छु, सकेको सपोर्ट गरि नै रहेको हुन्छु होइन। अब अशोकपछि यसरी मैले दोस्रो काम गरेको भनेको नानीकै होला, अरू म व्यावसायिक रूपले नै काम गरिरहेको थिएँ होइन। यो टाइममा चाहिँ राजेश सरसँग यो मेरो लगभग 4-5 वर्ष अगाडिकै कम्पोजिसन प्रोजेक्ट थियो यो होइन।
ए ओके,
यो अलरेडी हुन्छ नि तयार भइसकेको प्रोजेक्ट र
भनेपछि यो गीतको लागि प्रीति जन्मिनु पर्ने
यो प्रीति पर्फेक्ट टाइम आउनको लागि चाहिँ प्रीतिलाई नै कुरेको जस्तो लाग्छ यो कम्पोजिसनले। राजेश सरको लिरिक्स, मेरो म्युजिक र अरू काम रहेको यो प्रोजेक्ट चाहिँ यतिखेर अब प्रीतिको लागि सुट भएको छ। म अशोकको पनि त्यस्तै नै थियो, 10 वर्ष अगाडि बनेको गीत थियो मन बिनाको धन ठुलो, 10 वर्षपछि मैले फेरि रिट्र्याक गरेर चाहिँ त्यो गीत गरेको थिएँ। अब साथ सबैलाई नै रहनेछ, राम्रो प्रतिभा हाम्रो प्रतिभा भन्ने मेरो चाहिँ स्लोगन छ होइन। राम्रो प्रतिभालाई हामी सबैले सपोर्ट गर्नुपर्छ, मैले मात्र होइन, हामी सबैजनाले चाहिँ प्रतिभाहरूलाई चाहिँ सपोर्ट गर्यो भने अगाडि आउनको लागि अझ सजिलो हुन्छ।
अहिले यो इन्डस्ट्रीमा अलिकति सन्नाटा छाएको हो, जस्तो पहिलाको जस्तो चहल पहल त्यति हामीले देखेका छैनौँ, गीतहरू पनि त्यति आएको छैन, स्टुडियो पनि खाली खाली नै देखिरहेको छौँ। सम्भवतः अलिकति लामो समयपछि नै प्रीतिको।
एकैछिन अब त्यो प्रश्नलाई एकैछिन रोकौँ है। यहाँ हामीसँग राजेश सर जोडिनु भयो है, जसले हामीले यहाँ धेरै मिडियाले कभरेज गरिरहेछ।
ए ओके ओके,
राजेश सर, मैले तपाईँलाई जानकारी बिनै अहिले यो गरेँ, हाम्रो एलिनाजीले चाहिँ अन्तर्वार्ता लिइरहनु भएको छ।
हजुर हजुर,
स्वागत छ हजुरलाई पनि।
हस् हस्।
अब राजेशजीले चाहिँ अब शुभकामना दिनुहुन्छ कि के छ अब प्रीतिको लागि? भर्खरै गीत रेकर्ड भइसक्यो, तपाईँको सबैलाई जानकारी गराउँ, राजेश अर्यालजी हुनुहुन्छ युएसबाट। राजेश अर्यालजीले नै यो धेरै सपोर्ट गर्नुभएको छ प्रोजेक्टको लागि चाहिँ, यो अवसर दिने पहिलो व्यक्ति उहाँ हो र उहाँको साथमा टङ्क सर हो अनि हामी होला होइन।
हो, यो प्रोजेक्टको लागि चाहिँ
तर विशेष विशेष धन्यवादको पात्र चाहिँ राजेश सर हो है, जति पनि उहाँ मेहनत गर्नुभएको छ उहाँले गर्नुभएको छ। ल
ओके, राजेश चाहिँ के छ भनाइ?
हजुर सबैजनालाई नमस्ते। म चाहिँ राजेश अर्याल, यहाँ यता युएस हेरिसबर्गमा बस्छु। यहाँ खेतीपातीको काम गरिरहेको छु म पनि नेपालमा जस्तै है। सर्वप्रथम बहिनीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
टाढाबाट आएकी छिन् बहिनीलाई पनि एउटा सुवर्ण अवसर दिउँ न भनेर हाम्रो यहाँ सोल्टीज्यूले भोजराज थापाज्यूले भनेको हुँदाखेरि अनि लु न त भनेर मसँग एउटा गाना थियो। अनि बहिनीको आफ्नो व्यक्तिगत कथावस्तुसँग पनि अलिकति मेल खाने टाइपको हुनाले गर्दाखेरि बहिनीलाई एउटा मौका दिएको छौँ। बहिनीले राम्रो गरिरहेको छिन्, मैले हेरिरहेको छु। र बहिनीलाई अझै पनि मैले अर्को कुरो पनि भनिदिन्छु, बहिनीलाई अर्को गाना पनि एकदमै राम्रो गाना भएको छ, इन्डियामा हामीले रेकर्डिङ गरेका छौँ, सानको स्टुडियोमा रेकर्डिङ गरेका छौँ त्यो गाना, त्यसको पनि मैले फिमेल भर्जन बहिनीलाई दिने अहिले नै मैले भनिसकेको छु है।
आहा, त्यो त अर्को खुसीको कुरा आयो त।
अर्को खुसीको कुरा। अनि धेरै धेरै शुभकामना।
बधाई छ प्रीतिलाई।
अनि सोल्टीज्यू भोजराज थापाज्यूलाई धेरै धेरै धन्यवाद, तपाईँले यो बहिनीसँग एउटा काम गर्ने मौका दिनुभएकोमा सोल्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. मैले कसरी हेर्नु
र बहिनीलाई पनि अल the best भन्न चाहन्छु। अनि सम्पूर्ण अहिले जति पनि आउनुभएको छ मिडियाकर्मीहरूलाई, हाम्रो मिडियाकर्मी साथीभाइहरूलाई, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा पनि बहिनीलाई सपोर्ट गरिदिनु होला धेरैजनाले, सबैजनाले। अनि मेरो पनि युट्युब च्यानल छ राजेश अर्याल, सबैजनाले सपोर्ट सब्सक्राइब गरिदिनु होला भन्दै है।
प्रीतिसँग थोरै कुरा न, प्रीतिसँग थोरै कुरा।
नमस्ते दादा।
ए हुन्छ हुन्छ, हस् हस्, नमस्ते नमस्ते।
नमस्ते।
पनि म एउटा हातमा यहाँ फोन बोकिरहेको कारणले गर्दा है काममा थिएँ म त, तपाईँहरूले भिडियो गर्नुहुन्छ भने थाहै थिएन नि त, अलिकति टिपटप
हस्, ठिक छ दादा,
सरप्राइज टाइम हो।
भएर बस्ने थिएँ है, कामको अवस्थामा पऱ्यो।
ठिक छ दादा, आरामै हुनुहुन्छ?
ल बहिनी एकदम एकदम, म त यहाँ देख्न सक्छु, यहाँ खेतीपाती काम छ पुरा, यहाँ ग्रिन हाउस बनाएर यहाँ काम गरिरहेको छु है।
धन्यवाद।
एकदम राम्रो दादा। अनि thank you so much मलाई यो अवसर दिनुभएकोमा।
नो प्रब्लम बहिनी, नो प्रब्लम, केही छैन केही छैन, राम्रो गर राम्रो गर है। तिम्रो लागि यहाँ हाम्रो युएसबाट पनि साथीहरू धेरैजनाले सहयोग गर्ने भएका छन्। आगामी दिनमा पनि तिमीलाई धेरै राम्रो कुराहरू छन्, खुसीको कुराहरू छन्, राम्रोसँगले अघि बढ्दै जाऊ, तिमीलाई सपोर्ट मिल्नेछ है बुनु।
हस् हस् दादा,
ल ठिक छ ठिक छ, ल शुभकामना, अल the best.
हस्, thank you,
हुन्छ राजेश सर है, बिदा है।
हस् सोल्टीजी, thank you so much है त सबैजनालाई। हस् बाई।
ल ल ल ल,
यो इन्टरनेटले पनि एउटा भनौँ न टाढा भएको मान्छेलाई पनि नजिक बनाउने एउटा
हस्।
नजिक बनाउँछ।
माध्यम बनाएको छ। फेरि पनि बधाई छ, अर्को खुसीको कुरा थपियो तपाईँलाई।
thank you so much. यो सबै तपाईँहरूले गर्दा
अर्को अवसर दिनुभयो है, कस्तो राम्रो।
के भन्नु मन छ हजुरलाई?
मलाई चाहिँ अब उहाँलाई एकदमै धेरै thank you भन्न चाहन्छु। अर्को सरप्राइज हो मेरो लागि होइन, आज खुसी अझै बढेको छ। यो गीतको वेटिङ त छँदै थियो, त्यो खुसी अर्को एउटा खुसी भर्खर थपेको छ, यसमा पनि धेरै खुसी छु। उहाँलाई धेरै thank you भन्न चाहन्छु अनि सबैजनालाई धेरै धेरै thank you भन्न चाहन्छु।
अनि मम्मीलाई सम्झिने होला नि त, अब गीत रेकर्ड भइसकेपछि फोन गर्ने होला नि त मम्मीलाई।
ओके गरौँ न।
गरिहाल्ने हो नि, गरिहाल्ने।
अहिले गर्ने कि पछि?
मोबाइलले आउँछ,
मोबाइल अफ छ प्रीतिको मोबाइल फेरि सानो छ, कहाँ कता छ त्यो मोबाइल फेरि अफ भएको भइगयो।
अफ भएकै गर्छ।
यतिखेर चाहिँ प्रीति बहिनीको लागि नै हामी छौँ होइन, सबैजनाले शुभकामना दिउँ होइन, हौसला दिउँ, सपोर्ट गरौँ हामी सबैजनाले होइन, राम्रो होस्, अल the best भनौँ हामी सबैजनाले।
एकदम एकदम
र अब नानीको गीत Recording भएको छ, अब हाम्रो तर्फबाट राम्रो भएको छ, अवश्य पनि सबैजनालाई मनपर्ने छैन, त्यही हो,
Thank you so much.
होइन।
शुभकामना।
प्रीतिको एउटा लोकदोहोरी गीत पनि सुन्न मन लाग्यो, सक्नुहुन्छ दोहोरी गीत कतिको गाउनलाई?
म त दोहोरी पनि गाउनुहुन्छ नि, मसँग दोहोरी पनि खेल्नु भएको थियो एक दुईवटा टुक्कामा
पहिलाको
अहिले खेल्ने?
त्यो होइन। अब खासै त्यति धेरै त नआउला फेरि होइन,
दोहोरी त ठ्याक्कै आउँदैन होइन, म त्यो पहिलाको
ट्राई मात्र गरौँ न त।
बरु प्रीतिले चाहिँ
अरूले गाएकै दोहोरी गाउँछु है।
हुन्छ।
फुल खेल्दै थियो पिराती हाम्रो, किन सोच्छन् दुनियाँ नराम्रो, चन्द्र सूर्य झर्ला भइतिर, सागर शुक्ला यो धरती टोकरेला, तर उनी र म हुन्न दुईतिर। Thank you.
आहा, यति नै।
दामी।
ओके, अब तपाईँ मम्मीलाई पनि छिटै भेट्न जानुहुन्छ होला होइन?
हजुर,
मम्मीलाई भेट्न जाँदा चाहिँ यो लगिदिन पाए हुन्थ्यो मम्मीको लागि भन्ने एउटा इच्छा हुन्छ, त्यो छ कि छैन केही तपाईँको?
अब लगिदिनु त धेरै कुरा लगिदिनु मन छ होइन, ठ्याक्कै अहिले अब अहिले यही लगिदिनु मन छ भने चाहिँ ठ्याक्कै दिमागमा आएन, अब के लगिदिनु भन्नु।
जस्तो मम्मीको टाउको अलिकति रोगी पनि हुनुहुँदो रहेछ मम्मी होइन, उपचार गराउन पाए हुन्थ्यो राम्रो हस्पिटलमा लगेर भन्ने पनि त होला नि त होइन?
त्यो यस्तो हो, टाउको प्रब्लम आँखाको होइन, अनि चस्मा लाउनुहुन्छ, चस्मा लाउन भन्नुभएको छ डक्टरले, त्यही चस्मा हो अहिले। अहिले त्यस्तो छैन, सिरियस छैन भन्नुभएको थियो।
आहा
जे होस् कहिलेकाहीँ पहिलाको भन्दा त अलिक कम भयो होइन, तर त्यो टाउको दुख्ने चाहिँ पहिल्यैदेखिको क्या।
आहा, ओके, अब केही छ तपाईँको सोध्नुपर्ने कुराहरू छ भने?
प्रीतिको अर्को एउटा गीत सुनौँ न है, त्यो पनि आमाकै गीत थियो नि, त्यो पनि एकदम राम्रो लाग्थ्यो।
आमाकै हो,
आज गीत गाउँदा गाउँदा थाक्नु भएको छ नि त।
केही छैन।
हाइलाइटमा राख्नु परेन, पुग्नु परेन।
कुन चाहिँ पिठ्यूमा भन्नु त्यही हो।
भिडियोमा त्यो गीत चाहिँ होइन एकदम के ठ्याक्कै त्यो त्यही परिवेशमा छ कि आमाले जति मिहिनेत गर्नुहुन्छ, जति दुःख गर्नुहुन्छ, त्यही परिवेश छ।
एकदम।
त्यही भएर त्यो गीत चाहिँ गाउन लगाएको मैले।
Okay
पेठ्योमा स्याउलाको भारी खाली गोडा गे गरो बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरे आमा हो सोह्रै आना, तिनै हुन् तिनै मेरे आमा। Thank you.
okay, thank you so much यहाँहरू तिनैजनालाई। र प्रीतिको उज्जवल भविष्यको पनि हामी एकदमै धेरै कामना गर्छौँ होइन, किनकि प्रीति जस्तै अरू अन्य कलाकारहरू पनि टन्नै हुनुहुन्छ यो इन्डस्ट्रीमा, कलाकारको कमी छैन सम्भवतः होइन। फेरि पनि प्रीतिलाई भविष्य उज्जवल भविष्यको कामना गर्दै अन्तिममा जाँदा जाँदै टङ्क दाई केही छ भन्नुपर्ने हजुरको?
त्यस्तो केही छैन, अघि पनि मैले भनिसकेँ, नानीलाई यो नानीकै लागि यो सबै भइरहेको कारणले गर्दाखेरि यसमा नानीलाई नै सपोर्ट गर्ने कुराहरू हामी भनौँ होइन। अघि पनि मैले भनिसकेको छु, सबैजनाले चाहिँ नानीको गीत आइरहेको छ, यसलाई चाहिँ हेरेर सपोर्ट गरिदिनु होला र आगामी दिनमा सो प्रोजेक्टले अरू प्रोजेक्टहरू पाउनको लागि ठुलो हेल्प हुनेछ भन्न चाहन्छु।
प्रीति केही छ?
मेरो त त्यही हो, अब यहाँहरू सम्पूर्णको कारणले गर्दाखेरि आज म स्टुडियोमा छु होइन। यहाँ टङ्क दादा अनि सबैजनासँग भेट भइरहेको छ, अनि गीत गाउने मौका पाइरहेको छु, गाइसकेको पनि छु। अब यो गीतको प्रतीक्षामा छु, एकदमै धेरै खुसी छु। आशा छ अब नयाँ गीत आज रेकर्ड भएको नयाँ गीतलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशाको साथ thank you all भन्न चाहन्छु।
Thank you ल, thank you.
मेरो पनि अब खासै भन्नुपर्ने केही पनि छैन होइन। प्रीतिलाई तपाईँहरूमा पुऱ्याइसकेका छौँ, पुऱ्याउँदैछौँ होइन। अब एक दुई दिनमा भिडियो आउँछ, गीत पनि आउँछ होइन।
गीत पनि
त्यसलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला दर्शकवृन्द। र प्रीतिलाई अरू कसैसँग तुलना गर्नुभन्दा पनि प्रीतिले पनि म यो जस्तो ऊ जस्तो भन्नुभन्दा पनि प्रीति आफैमा प्रीति हो होइन। प्रीति प्रीति नै बनेर अगाडि आओस् होइन, मेरो चाहना यही छ होइन। प्रीतिलाई अब हरेक पल म तिमीसँग हुँदैन प्रीति होइन, तिम्रो नजिक हुँदैन, तिमीलाई अहिले जसरी स्टुडियोसम्म पुर्याइरहेको छु पछि पछि पुर्याउन सक्दैन होइन।
Thank you.
त्यो अवस्थामा चाहिँ दाइले बिर्सियो नभन्नु, अब चाहिँ स्ट्रगल आफै गर्न सक्नुपर्छ होइन।
हजुर,
जिन्दगी नै यही त हो नि होइन, सङ्घर्ष होइन। अब यो भिडमा तिमी घुसिसकेको छौ, अब तिमीले बाटो पहिलाउने हो कि आफ्नै पाइलाले होइन। त्यसलाई चाहिँ तिमीले एकदम आत्मसात गर्नु। मैले केही कुराहरू भनेको छु तिमीलाई होइन, योभन्दा अगाडि पनि यसरी अगाडि बढ्नुपर्छ भनेर ती कुराहरूलाई सधैँ मनन गर्नु होइन। अब अन्तर्वार्ता प्रीतिको पनि धेरै त अब मैले पनि कभर गर्न नसकौँला होइन। अब जतिले कभर गर्नु छ सायद अब काठमाडौँकै मिडियाले कभर गर्नुहुन्छ होला होइन, कि म त बाहिरको हो नि त होइन, म कहिलेकाहीँ आउने हो होइन। त्यही भएर मिडियाकर्मीसँग पनि राम्रोसँग बोल्नु होइन, राम्रो तरिकाले अन्तर्वार्ता होइन देखि लिएर होइन, कसैसँग पनि घमण्ड नजार्नु।
अन्तर्वार्ता दिनु।
सबभन्दा मेन कुरा बिग्रिने भनेको घमण्डले हो, अहमताले हो। म ठुलो भयो भनेर कहिले नसोच्नु, त्यही आमालाई सम्झिनु है। जति बेला तिमी ठुलो हुन्छौ, जति बेला तिमीमा घमण्ड आउन थाल्छ, फेरि त्यही आमालाई सम्झिनु, त्यही आमाको दुःखलाई सम्झिनु होइन। मैले त्यो अन्तर्वार्ता ल्याउन गएको त्यो पललाई सम्झिनु होइन। फेरि तिमी होइन, फेरि त्यही प्रीति नै बन्नुपर्छ क्या होइन। हुन त अब तिमीमा अब धेरै कुराहरू चेन्जेस त आउनु जरुरी छ होइन, तर चेन्जेस आओस्, तर त्यो पछाडि विगतलाई बिर्सिएर होइन कि विगतलाई पनि आत्मसात गर्दै अनि अगाडि बढ्ने हो।
धरातल बिर्सिनु भएन।
धरातल कहिले पनि बिर्सिनु भएन, घमण्ड आउनु भएन, अहमता आउनु भएन होइन। पछिल्लो पटक हामीले देखिरहेछौँ नि त धेरैमा त्यो घमण्ड अहमता आएर त अहिले बिग्रिरहेछ नि होइन। त्यो नहोस् है प्रीति, राम्रो भन्नु, राम्रो मान्छे भन्नु, यो गीत राम्रो छ।
हस् दादा, हस्, thank you so much
Thank
हस्, thank you, thank you,
दादा,
you, thank you.
thank you.
thank you.